स्वागत छ न्यू डे न्यू भ्लगमा। आज पनि लिएर आइसकेको छु नयाँ भ्लग। आज चाहिँ नि हामी खोलामा चाहिँ नि यसो रोस्ट हान्न गइरहेको छौँ। आज सुमन भाइ अनि विशाल भाइ अनि हामीले यहाँ चाहिँ नि पसलमा यहाँ सामान मासुहरू अनि चाउचाउहरू ड्राईहरू किन्दैछौँ।
ए आफ्नो गोजी त मिला यार, गोजी यहाँ पैसा नभए।
अनि विशाल भाइले पनि भ्लग गर्दैछन्।
हामी यति
मेरो विशाल भाइ आजको भ्लग पनि बब्बाल हुनेछ। अनि पछि सामान लिने लगाइरहेछौँ। अनि यहाँ हाम्रो सुमन भाइ छन्, बब्बाल भएर बस्दैछन्। यहाँ मम्मी हुनुहुन्छ, केही भनिदिनुहोस् त मम्मी नयाँ भ्लगमा। अनि पछि अब हामी यहाँ अब जान लागेको गाइज। अब आज चाहिँ नि बबाल हुने भयो भ्लग। हेलो गाइज, सबैजनालाई स्वागत छ। फेरि पनि लिएर आइसकेको छु भ्लग। यहाँ चाहिँ केटाहरू छन्। अब हामी चाहिँ नि यहाँ खोलामा चाहिँ रोस्ट हान्न जाँदैछौँ। यहाँ हाम्रो कफीको डोब रहेछ। खोलामा रोस्ट हान्न जाँदैछौँ गाइज हामी अहिले खोलामा रोस्ट ट्याक्क धाएर अब हामी खोलामा रोस्ट हानेर खोलामै गएर भिडियो गरौँला। अहिलेलाई यति नै। सो गाइज, हामी पनि खोलामा हिँडिसकेका छौँ। अब चाहिँ नि हामी शङ्करको घरतिर शङ्करलाई बोलाउन जाने हुन्छ। अहिले यहाँ विशाल भाइ पनि भ्लग गरिरहेछन् अनि सुमन भाइ पनि यहाँ भ्लग गरिरहेछन्। अब सुमनले गरे होइन, सुमन चाहिँ नि अहिले
कहाँ भलग गरेको छु मैले, कहाँ गरेँ?
केटा दह्रो रमाइलो गर्ने आज त।
नर्मल हो। आज चाहिँ दह्रो रमाइलो हुन्छ गाइज। बुफर पनि छ हामीसित। आज चाहिँ दह्रो रमाइलो गर्ने हो गाइज। आज अहिले सबै अब खोलामा पुगेर सबैलाई देखाउनेछौँ हामी। आजको दह्रो भ्लग एकदम राम्रो होला।
ए सङ्कल्पलाई सपोर्ट गर्नु होला।
सबैजनालाई सपोर्ट पनि गर्नु पर्यो गाइज।
सङ्कल्पलाई सपोर्ट है, सपोर्ट हो।
यहाँ विशाल भाइ हाम्रो एकदम हेल्थी भाइ छन्।
A few moments later.
अहिले चाहिँ केटाहरूले चाहिँ यहाँ ठाउँ खोज्दैछ कतापट्टि बस्ने भनेर। अगाडि चाहिँ ट्याक्क यहाँ केटाहरूलाई यहाँ ठाउँ खोज्दैछ कतापट्टि के भने। यहाँ विशाल भाइले खुकुरीले यसो दाउरा, भाइ त्यो दे मलाई, त्यो दाउरा नकाट है। म चाहिँ नि यहाँ छु गाइज। अनि चाहिँ नि हामी चाहिँ यहाँ अगाडिसम्म पुग्नु लागेको। यहाँको लोकेसन हेर्न लागेको गाइज हामी। अहिले चाहिँ नि लोकेसन चाहिँ नि ठिकै छ अहिलेसम्म। लोकेसन चाहिँ नि अहिलेसम्म हामी पाएनौँ गाइज। लोकेसन चाहिँ नि हामी यतै यतै भनेर आएको। काट्यौँ ठिक हुन्छ भाइहरू। गाइज अहिले र हामी चाहिँ
यो राम्रै छ नि।
हामीले चाहिँ ठाउँ फिक्स पाऱ्यौँ। ठाउँ चाहिँ नि लोकेसन चाहिँ यही हुने भयो।
यो ठाउँमा फोटो हुन्छ
अब यो ठाउँलाई हामीले चाहिँ नि अब ट्याक्क मिलाएर राम्रो गर्छौँ, ट्याक्क बनाउँछौँ। अब यहाँ अब यता ट्याक्क बस्ने ठाउँ बनाउँछौँ। ठाउँ चाहिँ ट्याक्क शीतलमै छ, ट्याक्क जङ्गलहरूको बिचमा ट्याक्क लोकेसन चाहिँ सही छ। यता माथि चाहिँ थोरै रहेछ। अहिले हामी पौडिन पनि सक्छौँ। यहाँ विशाल भाइ अनि सुमन भाइ चाहिँ त्यहाँ दाउरा लिँदैछन्।
यो यहाँ गाइज हेर्नु कसरी के गर्नु सक्छ अब मलाई गाइज होइन। हाम्रो यहाँ केटाहरूले अब बनाउँदैछ होइन। सङ्कल्प ब्रो, सङ्कल्प हाम्रो मेन चिफ। हेलो ब्रो,
बाबु गोल्टी मसला कहाँ राख्यो?
गोलु मसला त्यही प्लास्टिकमै छ है।
मासु प्लास्टिक
उहाँ रहेछ, उहाँ रहेछ।
हामीले चाहिँ यो ठाउँ फिक्स गरिसक्यौँ होइन।
सफा
यो ठाउँ हामी सफा गर्दैछौँ यहाँ थियौँ। भाइहरूले माछा मारेर ल्याइसक्यो। कति माऱ्यो देखाउँ, हेरौँ त्यस्तो माछा कति माऱ्यो। ए ठिकै रहेछ माछा त। ल ल लियो लियो लियो। राम मेरो क्रेजी सङ्कल्प भ्लग छ क्या, क्रेजी सङ्कल्प भ्लग छ क्या।
मेरो
भाइ के पठाउनु लाग्यो क्या? ल केटाहरू राम्रोसँग गर ल।
भयो यस्तो भिडियो।
यहाँ सङ्कल्प गरिरहेको छ होइन।
ऊ त मेरो खोल्टीको यो अमिलो छ यहाँ जाउ त
यहाँ अमिलो रहेछ भन्ने थाहा पाइयो।
कागती के
आधी काट, आधी राख।
खोइ कता हो?
आधी होइन, आधी नै लिएर खोल्टी यहीँ छ कि आधी नै काटेको रहेछ।
ए ए ए ए ए
आधी मात्रै हो, आधी होइन धेरै नै ठुलै छ क्या।
ठुलो छ कि यत्रो छ ल।
उयो हाले त
याक्क केटा हो
अखनी अखनी ल भयो कि ल। सो गाइस सङ्कल्पले यहाँ गरिरहेको छ हाम्रो काम। ओखनी ओखनी यहाँ हेर्न सक्नुहुन्छ होइन। मासु हामी पोल्न लागेको अब होइन। यहाँ चटपटेको सामग्रीहरू छ। यहाँ मैले आगो बालेर रेडी पारिसकेको छु होइन। केटा छिटो केटा हो, यहाँ आगो निम्लाइ छिटो ल। यहाँ चाहिँ सङ्कल्पले गरिरहेको छन् होइन। सङ्कल्प त रमाइलो भइरहेको होला नि।
एकदम बबाल रमाइलो भयो बाबु।
सुमन तिम्रो मोबाइलमा गीत बजाउँ न यसो होइन, अलिअलि छैन गीत भयो यसो गीत बजाउँदै गरौँ न होइन।
पाँचवटा हाल्नु, पाँचवटा हाल्नु।
म त गीत बजाउन सक्छु होइन। यहाँ केटा हो अब खै हाम्रो गुफर चाहिँ मैले गुफर ल्याएको छु होइन।
दुई
लोहाहरू
ल है ल सङ्कल्प राम्रो राम्रो गर है।
खै त्यो मैले गीत बजाउँछु।
अब हामीले गाइज गीत बजाउन लागेको छौँ।
अँ
अब चाहिँ नि गाइज यो क्याम्पिङ चाहिँ डर रमाइलो हुने भयो।
अँ
बवाल हुनेवाला छ।
यसो रमाइलो भयो केटा आज।
गाइज अब चाहिँ नि ओहो
ओक्क यहाँ गीत छ होइन।
भाइहरू चाहिँ पौडी खेलिरहेको देखाएको त।
ओके भाइहरू पौडी खेलिरहेको छौँ नि होइन, रमाइलो भएको नि। खै ल बुझु बुझु देख्यो नै।
पर्खे ए अलि
गाइज हाम्रो चिकन डायमन्ड बवाल, ओहो नि चिकन डायमन्ड
बबाल भएको छ नि त, ओक्को नि बबाल भइरहेको छ होइन। खै ल गीत सुन भाइ,
बवाल भइरहेछ अहिलेसम्म गाइज। सबै भाग्दै त सब
केटा आएको निम्न लागिसक्यो, यहाँ म आएको बाछुको
आफूलाई थोरै दाउरा मात्र
म मिलाएर आउँछु रुको। यहाँ आगो मिलाउनु पर्ने भयो, रमाइलो भइरहेको छ हाम्रो क्याम्पिङ। ओको नि बाबै लाजले मरे। खै ल अहिले आगो निम्न पनि गाह्रो हुन्छ कि। खै ल पानी न
कुन छ, कुन छ?
ऊ मिल्यो त ब्लुटुथ अन ब्लुटुथ अन
ए ल ल
दुई बुझाइ नै हुन्छ साथी तिमी। है
रेलीमै खुकुरी भिरेको।
यो
के हो? एपी
होइन
पेयरिङ भनेर यो अन छ नि।
ल केटा हो, ल भयो गाइज।
खै के भयो यो त हुन त अनै छ, अनै छ त्यसले त पेयर गर्ने सही भयो ल
गाइज यता देखाउ त विशाल भाइ। गाइज हेर्नुहोस्। सो गाइज मैले चाहिँ सब्जी रुनेर भ्याइसकेको छु।
होइन।
अब हामीले ओन्ली पकाउन बाँकी हो गाइज। अब डर रमाइलो हुन्छ।
कागती
आउ त विशाल भाइ।
दोस्त एक ऊ कागती
सो गाइज हामीले चाहिँ नि अब यहाँ मार्दैछौँ यो फारसार सब भइयो। अनि अब केटाहरूले यहाँ साफसफाइ गर्नु लागेका छन्। सुमन भाइले नि यहाँ साफसफाइ गर्नु लागेको छ। म पनि अब गर्ने हो यो साफसफाइ। सब सरसफाइ गरेर अनि हामी एकछिन यहाँ पौडिन्छौँ होला। सायद यो गहिरो छ र ठुलो छ। हामी एकछिन पौडिन्छौँ होला होइन केटा हो? विशाल भाइ हामी एकछिन पौडिन्छौँ होला होइन? अनि सुमन भाइ हामी पौडिन्छौँ। तिमी पौडिन्छौ पौडिन्न?
म पौडिन जाने छैन भने पौडिन सिक्ने हो।
पौडिन्छ गाइज, म पनि पौडिन्छु। अब अरू अब एकछिनपछि साफ गरेपछि केटाहरू चाहिँ अहिले पौडिरहेछन्। केटाहरू चाहिँ नि अहिले पौडिरहेछन् अलिअलि। पानी चाहिँ नि अहिले सानो भयो, यो खोलै सानो छ यत्रो छ। अनि हामी चाहिँ ठुलो खोलामा जान आज अलि पाइएन। अनि पछि यो खोलामा चाहिँ एकदम माटो पनि फोहोर रहेछ गाइस। जे भयो भने यसो केटाहरू खेले छन् एकछिनलाई, यसो ज्यान फ्रेस गराउनको लागि मात्रै खेलेको केटाहरू। अनि विशाल भाइ चाहिँ पुरा, विशाल भाइ आफ्नो सिक्स प्याक देखाउ त। विशाल भाइको सिक्स प्याक हेर्नुहोस्। ओ सुमन भाइको पनि सिक्स प्याक हेर्नुहोस्, खतरा छन् तिनी पनि। सो गाइस अनि यिनीहरू पनि फेरि पनि पौडिनलाई अब उफ्रेर गर्न लाग्यो। सुमन भाइ तिमी पनि गएर पोजिङ देऊ त अगाडि गएर। सुमन जाऊ त पोज देऊ त, पोजिङ देऊ न जाऊ। बडी देखाउन बडी यार। विशाल भाइको चाहिँ बडी चाहिँ खतरै छ दाइको भन्दा नि। करङको हड्डी देखाइदेऊ त भाइ। सुमन भाइ पनि जान्छ अब पोजिङ गर्न। सुमन भाइको नि ज्यान चाहिँ अलिअलि छ। लाउरे हुने भन्छन् भाइहरू, अब लाउरे हुने त हामी पनि हो। सिङ्गापुर पुलिस फोर्स, ब्रिटिस लाउरे, अनि पछि तोरी लाउरे हो नि दाइ। म पनि ठुलै हो। यहाँ हाम्रो सुमन भाइ छन्। सुमन भाइ जाऊ न, सुमन भाइ जाऊ न यार। सुमन भाइ कस्तो छौ कि तिमी?
2 hours later.
Guys अहिले चाहिँ नि हामी चाहिँ नि अझै ढुङ्गाको नजिक आइपुगेको छौँ। यता चाहिँ नि अस्ति म गएको मन्दिर चाहिँ नि यो हो। मन्दिरको लोकेसन चाहिँ ट्याक्क सिधा छ यहाँबाट। मन्दिर पनि बवालै हो, मन्दिर पनि राम्रो छ गाइज। अनि के भाइहरू अगाडि गएका छन्। अनि पछि म चाहिँ यहाँ छु गाइज। अनि माथि चाहिँ ट्याक्क नेपालको झन्डा पनि छ यताउति। यहाँ माथि यो ढिस्को जस्तो डाँडो, अनि यहाँबाट यो मन्दिर, अनि केटाहरू यता छन्, अनि म चाहिँ यहाँ छु। अनि पछि अहिले चाहिँ नि हामी यो ढुङ्गा ठाउँ ठिम जान लागेका छौँ। यो ढुङ्गा चाहिँ नि पहिला तपाईँहरूले सुनिसक्नु भएको छ कि मेरो हजुरबाले चाहिँ नि यहाँ चाहिँ नि पहिला खोला बढेर अजिङ्गर आएको भन्ने थियो। अनि यहाँ चाहिँ नि यस्तो पानी छ गाइज। यहाँ चाहिँ नि पहिला चाहिँ नि यो केही थिएन, हामीले गाईहरू चराउन आउँथ्यौँ। पछि यहाँ ताल बनाएर हो गाइज। अहिले चाहिँ म यो ढुङ्गाको नजिक आइपुगेँ। हेर्नुहोस् गाइजहरू, यो ढुङ्गा चाहिँ नि यस्तो छ। यहाँ चाहिँ नि अजिङ्गर लिप्टेको भन्ने धार्मिक परम्पराको उस छ। अब यहाँ चाहिँ नि अजिङ्गर लिप्टेको भन्ने चाहिँ नि मान्यता छ, सबैजनाले त्यही भन्नुहुन्छ पुरानो मान्छेहरूले। यस्तो छ गाइज, अजिङ्गरै लिप्टेको भन्ने यो पहिल्यैदेखि त्यस्तो धारणा थियो। अनि पछि अहिले म माथि माथि आउँदैछु। हेर्नुहोस् गाइज, यो ढुङ्गा चाहिँ नि यस्तो छ। सो गाइज, सुमन भाइ चाहिँ माथि पुगिसकेको छ। यहाँ चाहिँ पहिला यहाँ के अरे गाईको पाइला जस्तो नि थियो, गाईको पाइला जस्तो नि थियो। यहाँ चाहिँ सिमेन्टले यस्तो गराइसकेको रहेछन्। यहाँ चाहिँ नि गाईको पाइला जस्तो थियो, अहिले चाहिँ रहन्छ। अनि पहिले चाहिँ गाइज, अनि माछा हुनसक्छ। कता छ बाबु?
तर उपयोग मलाई पनि थाहा छैन,
गाइज, यो पुरा कहानी हामीलाई पनि थाहा छैन, तर पनि हेर्दाखेरि चाहिँ यो एकदम हेर्न चाहिँ नि रियलै छ। माथि चाहिँ नि पहिला चाहिँ नि गाईको चाहिँ नि उस पनि थियो, गाईको खुरको डाम पनि थियो। अहिले चाहिँ नि अलिअलि यता पनि छ, अझै पनि गाईको खुरको डाम पनि थियो गाइज। अनि अहिले चाहिँ नि यो गाईको खुरको डाम चाहिँ नि यहाँ सिमेन्टी गरेर मेटेछ, नभए यहाँ गाईको खुरको डाम पनि थियो। यो चाहिँ नि रियल जस्तै छ हेर्दा गाइज, मान्यता छ के अरे हामीलाई। गाइज, केटाहरू चाहिँ अहिले पुलो हान्न लागिरहेछन्, आर्मीको ट्रेनिङ। अब केटाहरू चाहिँ खत्रै हो, अब केटाहरू चाहिँ पुरा ज्यान देखाएरै हान्छु भन्ने सोच छ, तर के गर्छन्, ट्रेनिङ चाहिँ राम्रै गरिरहेछन्। म पनि राम्रै छु अहिलेसम्म, ट्रेनिङमै छु। थोरै मोटाइयो कि यस्तो लकडाउनको कारणले, त्यही भएर अब वेट लस ट्रेनिङमा छु। 5 केजी वेट लस त गरिसकेको छु। केटाहरू अब यहाँ पुलअप, केटाहरू यहाँ पुलअप 2 3 हो। ल ल, सुमन भाइ सकेनन्, 3 बाइक। पहिला पनि हानिसकेको थिएँ 8 जति। विशाल भाइ चाहिँ यहाँ ट्याक्क विशाल भाइ रहेछ हाम्रो खेलाडी, ब्रिटिस लाउरे, ब्रिटिस चाहिँ नि सक्छन्। अनि यहाँ सिङ्गापुर पुलिस फोर्स चाहिँ नि अलि कमजोरी देखाइरहेका छन्, तर पनि केही छैन। फेरि जाँच जो के अरे जोस जाँगर फेरि पनि आइसकेका छ मेरो सिङ्गापुर पुलिस फोर्सको भाइलाई। अनि मेरो ब्रिटिस लाउरे भाइलाई पनि फेरि जोस र जाँगर आएर फेरि पनि पुलअप हान्न लागेका छन्। अब थाकेको अवस्था। कस्तो फिल भयो भाइ, कस्तो भयो?
कस्तो राम्रै हुन्छ, अब ट्रेनिङ गर्दा राम्रै त हुन्छ होइन, राम्रो त हुन्छ।
यो समाति मिलेन कि
अब हजुरले सक्नुहुन्न, अब हामीले हानेछ।
अनि तिमीले पनि केही भन भाइ, कस्तो फिल भयो?
राम्रो भयो, ठिकै छ।
अनि अब सो गाइज, आजलाई यति नै। सबैजनालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, अझै माया देखाइदिनु होला। आजलाई यति नै गाइज।